दुःखमा परेका, समस्यामा परेका, कष्टमा परेका मानिसहरूलाई क्रिसमसमा सहायता गरेर तपाईँले आफ्नो क्रिसमसलाई आशिषमय बनाउन सक्नुहुन्छ। प्रेरित 20:35 पनि हामीलाई यसरी भन्छ, प्रेरित 20 अध्यायको 35 पद, मैले सबै कुरा तिमीहरूलाई उदाहरण दिएको छु कि तिमीहरूले पनि त्यसरी नै कडा बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ अनि उहाँले तपाईँ र मेरो जीवनमा ल्याउनु भएको शान्ति र यो उत्साहको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि यो समय, यो माहौलहरू चाहिँ हाम्रो निम्ति साह्रै नै खुसी र आनन्दको माहौल छ, किनभने हाम्रो बिचमा फेरि पनि क्रिसमस आउन लागेको छ। अनि यो क्रिसमसको रमाहट, क्रिसमसको उत्साह र क्रिसमसको खुसीको निम्ति हामी हाम्रो जीवित परमेश्वरलाई धेरै नै धन्यवाद दिनेछौँ। अनि यो क्रिसमसको माहौल आउँदै गर्दा यसपालिको क्रिसमसलाई हामी कसरी मनाउँदै गर्दा वास्तवमा असल हुन्छ होला अथवा परमेश्वरले चाहनुभएको क्रिसमस कस्तो होला। विभिन्न प्रकारले हामी मिडियामा अहिले क्रिसमसको विषयमा विभिन्न प्रकारका कुराहरू हामी सुन्दै गरेका छौँ। कसैको भनाइ के छ, कसैको भनाइ के छ, तर आजको दिन म हजुरलाई बाइबलले हामीलाई के भन्छ त, वास्तवमा क्रिसमस कसरी मनाउँदै गर्दा असल हुन्छ, क्रिसमसको महत्त्वपूर्ण उद्देश्य के हो, यसले तपाईँ र मेरो जीवनमा कसरी कार्य गर्छ, सो कुरालाई आजको दिनमा हामी विशेष गरी याद गर्नेछौँ। क्रिसमस येशू ख्रीष्टको जन्म उत्सवको रूपमा हामीले हेर्दै आएका छौँ। यो हाम्रो रीतिरिवाज होइन, यो हाम्रो चाहिँ एउटा प्रक्रिया र संस्कृति होइन। मेरो प्रिय मित्र, यो चाहिँ एउटा वास्तवमा यसको सही अर्थ भनेको चाहिँ क्रिसमसको वास्तविक अर्थ चाहिँ आत्मिक जीवनलाई तपाईँले प्रभुसँग जोड्नु, तपाईँको जीवनलाई परिवर्तन गर्नु र परमेश्वरसँगको सम्बन्धलाई गहिरो पारिकन परमप्रभुको राज्यमा अगाडि बढ्नु हो भनिकन पनि हामीलाई जनाउँदछ। क्रिसमसको अर्थ ख्रीष्ट येशू यस संसारमा आउनुभयो, तपाईँ र मेरो पाप र अधर्मको निम्ति उहाँ कलवरीको क्रुसमा मर्नुभयो अनि उहाँको बलिदानले तपाईँ र मेरो सबै कुरा रितिएको र सिद्धिएको हामी देख्न पाउँदछौँ। अनि मेरो प्रिय मित्र, आजको दिन हामी धेरै मानिसहरूको भनाइ छ ख्रीष्ट जन्मको बारेमा भन्दा पनि ख्रीष्ट मृत्युको बारेमा प्रचार गर्नुपर्छ। मेरो प्रिय मित्र, जबसम्म जन्म हुँदैन मृत्युको अर्थ नै कुरै नै आउँदैन। जबसम्म कुनै पनि कुरा यस धरतीमा यहाँनिर हुँदैन त्यो कुराको फेरि हामी कुनै अर्थ नै बताउन सक्दैनौँ। त्यसकारण मृत्यु त्यति नै महत्त्वपूर्ण छ जसरी जन्मको पनि महत्त्वपूर्ण छ। जन्मले जस्तो प्रकारले तपाईँ र मेरो जीवनमा उत्साह ल्याउँछ, मृत्युले त्योभन्दा महिमित उत्साह ल्याएको छ। हो मेरो प्रिय मित्र, हामी थाहा छ, हामी सबैजना जान्दछौँ कि ख्रीष्टको मृत्युद्वारा अनन्त जीवन आयो, तर त्यो अनन्त जीवनको निम्ति मृत्युको निम्ति जानुभन्दा अगाडि उहाँको जन्म हुनु खाँचो छ। अनि उहाँको जन्म मनाउनै नहुने भन्ने कुरा बाइबलले भन्दैन। उहाँको जन्मलाई कसरी हामी प्रभावशाली ढङ्गले मनाउन सक्छौँ, उहाँको जन्मको विषयमा हामी बाइबलले कस्तो प्रकारले बताउँदै गरेको छ, सो कुरालाई हामी लिन सक्छौँ। आफ्नो विचार र उद्देश्यहरू होला, तर बाइबलले तपाईँ र मलाई दिएको महत्त्वपूर्ण कुरा हामी यो कुरालाई याद गरौँ कि यो क्रिसमस हामी कसरी आनन्द, खुसी र प्रभुको महिमामा गर्न सक्छौँ। अनि यो क्रिसमस चाहिँ वास्तवमा परमेश्वरको आराधना गर्नु हो भनिकन बुझ्नुपर्छ। वास्तवमा क्रिसमसको अर्थ लगाउनु, खानु, विभिन्न प्रकारको रमाहट गर्नु, सजसजावट गर्नुभन्दा पनि क्रिसमस भनेको चाहिँ परमेश्वरको आराधना कसरी गर्ने हो। किनभने परमेश्वरको आराधना दिन प्रतिदिन गर्नलाई परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ र यो आराधना गर्ने एउटा विशेष अवसर हो। हामी धेरै आराधना गर्छौँ, धेरै परिस्थितिहरू गर्छौँ, हामी मण्डली गएर आराधना गर्छौँ, मानिसहरू भेटघाट गरेर आराधना गर्छौँ, तर क्रिसमस अझै विशेष उत्सव हो। अनि यो चाहिँ एउटा सुसमाचारको माध्यम पनि हो भनिकन म विश्वास गर्दछु। तपाईँ कसरी लिनुहुन्छ म जान्दिनँ, तपाईँले यसलाई कस्तो प्रकारले सम्झिँदै हुनुहुन्छ त्यो पनि म जान्दिनँ, तर म एउटै कुरा जान्छु, यो दिन चाहिँ हाम्रो निम्ति एउटा सुसमाचारको महत्त्वपूर्ण दिन हो। अनि यो दिन चाहिँ एउटा इसाई जगतको निम्ति भन्दा पनि विश्व संसारको निम्ति नै पनि एउटा महत्त्वपूर्ण दिन हो। किनभने यो दिनलाई चाहिँ उनीहरूले यहाँनिर ख्रीष्टको जन्मको बारेमा सिकिरहेका हुन्छन्। अनि आज क्रिस्चियनहरूले जब क्रिसमसलाई मनाउनुहुन्छ, ख्रीष्ट जन्मको बारेमा अगाडि बढ्नुहुन्छ, अनि यसले चाहिँ एउटा उद्धारकर्ताको बारेमा, एउटा उद्धार दिनुहुने परमेश्वर जो संसारमा आउँदै गर्दा उहाँ अरू सबै ईश्वरभन्दा, अरू सबै के भन्छ त्यहाँनिर मानिसभन्दा उहाँको फरक जियाई, फरक जन्म र फरक मृत्युले संसारलाई प्रभाव पारेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन यो क्रिसमसको समयलाई चाहिँ परमेश्वरको आराधना गर्ने दिन मनाउनुहोस्। किनभने बाइबल धर्मशास्त्रमा लुका 2:20 हामीलाई यसरी बताउँदछ, तिनीहरू जस्तै तिनीहरूमा भनिएको थियो यस्तै कुरा सुने र देख्ने हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के भनेर बाइबलले भन्छ। भन्नुको अर्थ ख्रीष्ट जन्मको महत्त्वपूर्ण उद्देश्य चाहिँ परमेश्वरको स्तुति गर्नु, परमेश्वरको प्रशंसा गर्नु। जस्तो भनिएको थियो, जस्तो सुनिएको थियो, त्यस्तै कुरा चाहिँ बालकको विषयमा थाहा गर्दै गर्दा गोठालाले पनि प्रशंसा गरेको, गोठालाले पनि धन्यवाद दिएको अनि परमेश्वरको महिमा गरेको हामी पाउँछौँ। त्यसकारण ख्रीष्ट जन्मको मुख्य उद्देश्य चाहिँ प्रशंसा गर्नु नै हो मेरो प्रिय मित्र। खानु, लगाउनु, सजसज्जा गर्नु आफ्नो तरिका, आफ्नो आफ्नो इच्छा अनुसार हामी गर्न सक्छौँ, तर महत्त्वपूर्ण कुरा चाहिँ उहाँको प्रशंसा गर्नु हो। अनि यो प्रशंसालाई चाहिँ कसरी हामी गर्न सक्छौँ त भन्दा भजन सङ्ग्रह 95 अध्यायको 6 पदले भन्छ, आओ दण्डवत गरौँ, निहुरौँ र हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। अनि वास्तवमा प्रशंसा भनेको चाहिँ तपाईँ र मेरो ओठले भजन गाउनु, उहाँलाई के भन्छ उहाँका मिठा मिठा शब्द बोल्नु होइन मेरो प्रिय मित्र। प्रशंसा भनेको चाहिँ तपाईँ र मैले आफूले आफूलाई ख्रीष्टमा समर्पण गर्नु, उहाँसँग निहुरिनु अनि सृष्टिकर्ता परमेश्वरको सामुन्ने घुँडा टेक्नु र यो भन्नु, प्रभु म के पनि होइन, म जे हुँ तपाईँकै सृष्टि हुँ अनि तपाईँकै अनुग्रहद्वारा बढ्न सक्छु। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यसपालिको क्रिसमसलाई तपाईँले आफ्नो जीवन ख्रीष्टमा समर्पण गरेर, आफूले आफूलाई ख्रीष्टमा अर्पण गरेर यसपालिको क्रिसमसलाई मनाउनुहोस्। हामी है विभिन्न प्रकारको लागु पदार्थ, नराम्रा कुरा, विभिन्न प्रकारका व्यभिचार, अनैतिकतामा हामी जिउँदै गरेका होला, तर यसपालिको क्रिसमस चाहिँ तपाईँले आफ्नो सम्पूर्ण ती कुरालाई घुँडा टेकाउनुहोस् र भन्नुहोस्, पाप आजदेखि उसो त चाहिँ घुँडा टेकेको छस्, अब तैँले सृष्टिकर्ता परमेश्वरको सामुन्ने प्रशंसा गर्नुपर्छ, दण्डवत गर्नुपर्छ, निहुरिनुपर्छ भनिकन तपाईँले यो पालिको क्रिसमसलाई ख्रीष्ट जन्मको उत्सवमा तपाईँले मनाउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदले भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले चाहिँ आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ भनेर लेखेको छ। अनि वास्तवमै यो क्रिसमस आराधनाको उत्सव हो मेरो प्रिय मित्र। यो क्रिसमस प्रशंसाको मौका हो मेरो प्रिय मित्र। यो क्रिसमस तपाईँले आफ्नो छिमेकीलाई प्रभुको प्रशंसा गर्ने, प्रभुको बारेमा बताउने एउटा मौका हो। किनभने अरू दिनमा गएर तपाईँले कुरा बताउन सक्नुहुन्न, तर जब तपाईँ क्रिसमसको दिन नजिक आउँदै गरेको हुन्छ, क्रिसमसको अवसरहरू नजिक आउँदै गरेको हुन्छ, अनि यो समयमा चाहिँ तपाईँले येशूको बारेमा ती मानिसहरूको बिचमा प्रचार गरेर, येशूको जन्मको विषयमा ती मानिसहरूलाई गएर बताएर उहाँको आराधना तपाईँले गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यसपालिको क्रिसमसलाई तपाईँले यसरी मनाउन सक्नुहुन्छ। पहिलो कुरा तपाईँले परिवार र आफ्ना मित्रहरूजनसँग एउटा सभालाई आयोजना गर्नुहोस् र सबैजनालाई त्यहाँनिर भेला गरेर प्रभुको प्रशंसा गर्नुहोस्। त्यहाँनिर विश्वासी हुन सक्नुहुन्छ, अविश्वासी हुन सक्नुहुन्छ। तपाईँको परिवारजनहरूभित्र है कतिजना हामी संसार नेपालमा रहेको कारणले गर्दा हाम्रो हिन्दू संस्कृति अनुसार कुनै पनि चाडबाडमा हामी के गर्छौँ, हाम्रा प्रियजनहरूलाई, आफन्तजनहरूलाई, परिवारजनहरूलाई एक ठाउँमा भेला गराउँछौँ अनि हामी सबैजना भलाकुसारी गर्छौँ। त्यसरी नै यो क्रिसमसलाई पनि तपाईँले सम्पूर्ण मानिसहरूलाई, आफ्ना परिवारहरूलाई, मित्रजनलाई, छिमेकीजनलाई एक ठाउँमा भेला गराउनुहोस् अनि त्यहाँनिर एउटा परमेश्वरको आराधना सुरु गर्नुहोस्। अनि यो चाहिँ क्रिसमसको अर्थ चाहिँ ख्रीष्ट जन्मको बारेमा बताउनु, ख्रीष्टको जन्मको उद्देश्य के हो, ख्रीष्ट किन जन्मिनु भयो, उहाँ कसरी जन्मिनु भयो, उहाँको जन्मको अगमवाणी र भविष्यवाणी कस्तो प्रकारले भएको थियो, यी सबै इतिहासलाई पनि त्यो ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ र उहाँहरूको जीवनमा पनि परमप्रभुको अनुग्रह र कृपाले छाउनेछ। र अन्तमा तपाईँले धन्यवाद दिँदै प्रभुको प्रशंसा गर्दै अनि प्रार्थनासहित यो भागलाई तपाईँले अन्त गर्न सक्नुहुन्छ। र यो दिनमा तपाईँले यसरी नै भन्न सक्नुहुन्छ, तपाईँका आफ्ना प्रियजनहरूको निम्ति ख्रीष्ट तपाईँको निम्ति यो संसारमा आउनुभयो, ख्रीष्ट मेरो निम्ति यो संसारमा आउनुभयो। अनि तपाईँको आफ्नो जीवनमा भएको गवाही, तपाईँले प्रभुबाट पाएको छुटकारा र स्वतन्त्रतालाई नि यो वर्ष तपाईँले उहाँहरूको बिचमा बाँड्न सक्नुहुन्छ मेरो प्रिय मित्र। अनि यो दिन चाहिँ उहाँको प्रशंसा गरेर अनि उहाँको नाउँमा आफ्ना मानिसहरूलाई भेला गरिकन सुसन्देशका साथ यो क्रिसमसलाई मनाउनुहोस् भनिकन म अनुरोध गर्छु। हामीलाई धेरैपल्ट लाग्छ मसँग रुपियाँ पैसा छैन, के गर्ने होला, अनि हामीले कसरी मनाउन सक्छौँ? मेरो प्रिय मित्र, हामी संसारमा छँदै गर्दा धेरैवटा अरू कुनै चाडबाडमा हामी कति धेरै रुपियाँ पैसाहरू खर्च गर्छौँ, कति धेरै गरिकन माहौललाई हामी जम्मा गर्छौँ। अनि यो चाहिँ तपाईँको ख्रीष्टको जन्म हो, तपाईँको परमेश्वरको एउटा उत्सव हो। कतिजनालाई लाग्ला नि उहाँको जन्मको ठिक तारिक बाइबलमा तोकिएको छैन। मेरो प्रिय मित्र, हरेक धेरैवटा कुरालाई तपाईँले त्यसरी हेर्दै जानुभयो भने धेरैवटा कुरा तपाईँले बाइबलमा नतोकिएको भेटाउनुहुन्छ। तपाईँ र मैले खाँदै गरेको, तपाईँ र मैले लाउँदै गरेको, तपाईँ र म जिउँदै गरेको परिस्थिति बाइबलमा कसरी तोकेको छ याद गर्नुहोस् त।
कि त्यो अनुसार तपाईँले जिउन सक्नुहुन्छ र सकिँदैन नि मेरो प्रिय मित्र। यसको विवाद भन्न खोजेको होइन, मैले भन्न खोजेको चाहिँ यो तपाईँ र मेरो निम्ति एउटा अवसर हो। यो अवसरमा तपाईँ र म नि खुसी हौँ। तपाईँ र म यो समयमा विवाद होइन तर खुसी हुँदै आनन्द गर्दै परमेश्वरको आराधना गर्न थालौँ। आफ्ना प्रियजनहरूको बिचमा उहाँको राज्यको बारेमा बताउन थालौँ। तपाईँको साक्षी एउटा तपाईँको गवाही बाँड्ने एउटा असल मौका हो, किनभने यो दिनमा जब तपाईँ आफ्नो मानिसहरूकोमा जानुहुन्छ, क्रिसमसको माहौल चलिरहेको छ, है जताततै अहिले त नेपालमा पनि जहाँ तहीँ क्रिसमसको माहौल चल्दै गरेको छ, अनि यो दिनमा चाहिँ तपाईँले त्यो ठाउँमा गएर आफ्नो आशिषलाई अनि आफ्नो गवाहीलाई बाँड्ने मौका पाउनुहुन्छ। दोस्रो कुरा, क्रिसमस तपाईँले यसरी मनाउनुपर्छ। पहिलो कुरा तपाईँले धन्यवादसहित प्रशंसा गर्दै मानिसहरूलाई सुसमाचार गरेर भनेदेखि, दोस्रो कुरा चाहिँ दिन दुखी र आवश्यकतामा परेका मानिसहरूलाई सहायता गरेर यसपालिको क्रिसमसलाई तपाईँले मनाउनुहोस्। मेरो प्रिय मित्र, हामी जतिजना पनि ख्रिस्टमा छौँ, तपाईँ र म पनि दिनमा दुःखमा थियौँ, तपाईँ र म पनि आवश्यकतामा थियौँ, तपाईँ र मेरो जीवनमा नै के भन्छ दुःखहरू परेको थियो, दुर्बलताहरू थियो, गरिबीमा परेका थियौँ, धेरैवटा सहायताको खाँचो थियो। अनि परमेश्वर तपाईँ र मेरो जीवनमा आउनुभयो। कुनै न कुनै व्यक्तिलाई परमेश्वरले तपाईँ र मेरो जीवनमा पठाउनु भयो अनि हामीले सहायता पायौँ। त्यसरी नै दिन दुःखमा परेकाहरूलाई, आवश्यकतामा परेकालाई, खाँचोमा परेकालाई सहायता गरेर यसपालिको क्रिसमसलाई तपाईँले अझै आशिषमय र भरपुर प्रभुको आराधना र महिमा सह तपाईँले मनाउन सक्नुहुन्छ। ख्रीष्टले पनि आफ्नो जीवनमा गरिबहरूलाई, असहायहरूलाई, पीडितहरूलाई सहायता गर्नुभयो। दुःखमा परेका, रोगमा परेका, बिमारमा परेका मानिसहरूलाई सहायता गरेर आफ्नो जन्मको उद्देश्यलाई उहाँले पुरा गर्नुभएको हामी देख्न पाउँदछौँ। त्यसकारण ख्रिस्ट जन्मको मुख्य उद्देश्य भनेको मत्तीको पुस्तक 25 अध्यायको 40 पदले यसरी भन्नुहुन्छ, तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीलाई भन्छु, तिमीहरूले मेरा भाइहरूमध्ये सबैभन्दा साना मा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई गर्यौ भन्नुहुन्छ। भन्नुको अर्थ हामी ख्रीष्टले बोल्नुभएको कुरा तिमीले मलाई गर्नु भनेको चाहिँ मेरो संसारमा रहेको सानो भाइको निम्ति गर्नु हो, एउटा गरिब भाइ बहिनीको निम्ति, दुःख पाएको परिवारको निम्ति, असहाय परिवारको निम्ति, पीडामा परेको परिवारको निम्ति, रोग र बिमार र समस्याले थलिएको परिवारको निम्ति तपाईँले जे जति गर्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यो चाहिँ तपाईँले परमेश्वरलाई गर्नुहुन्छ। हामी जन्म उत्सवमा के गर्छौँ? कुनै पनि घरमा जान्छौँ है, बर्थडे बोय बर्थडे गर्ललाई हामी गिफ्ट दिने काम गर्छौँ। अनि यसपालि पनि तपाईँ आफ्नो परमेश्वरलाई गिफ्ट दिन सक्नुहुन्छ। आफ्नो परमेश्वरलाई तपाईँले है आफ्नो हृदयको एउटा भित्रबाट भक्ति साथको तपाईँले एउटा गिफ्ट टक्र्याउन सक्नुहुन्छ। अनि त्यो गिफ्ट चाहिँ के त भन्दा तिमीले संसारमा रहेका दुःखमा परेका असहायहरूलाई, पीडितहरूलाई तिमीले सहायता गर। बाइबलले भन्छ मत्ती 25:40, तिमीले संसारमा दुःखी मानिसहरूलाई, साना मानिसहरूलाई जे जति गर्छौ त्यो तिमीले मलाई गर्छौ। मेरो प्रिय मित्र, स्वर्गमा तपाईँले दान भेटी पठाउन सक्नुहुन्न, स्वर्गमा तपाईँ गिफ्ट पठाउन सक्नुहुन्न। अनि तपाईँको गिफ्टले स्वर्गमा त्यति ठुलो महत्त्व पनि राख्दैन होला, किनभने हामी त्यति ठुलो गरिकन दिन नसक्ने स्थितिका होलाौँ। तर यदि तपाईँले संसारमा सानोभन्दा सानो मानिसलाई थोरैभन्दा थोरै केही गर्नुभयो भने नि त्यसले स्वर्गमा ठुलो ठुलो महिमा ल्याउनेछ अनि यो परमेश्वरको निम्ति साह्रै नै आशिषमय कुरा हुनेछ। त्यसकारण दुःखमा परेका, समस्यामा परेका, कष्टमा परेका मानिसहरूलाई क्रिसमसमा सहायता गरेर तपाईँले आफ्नो क्रिसमसलाई आशिषमय बनाउन सक्नुहुन्छ। प्रेरित 20:35 पनि हामीलाई यसरी भन्छ, प्रेरित 20 अध्यायको 35 पद, मैले सबै कुरा तिमीहरूलाई उदाहरण दिएको छु कि तिमीहरूले पनि त्यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुमा भन्दा अझ धन्य चाहिँ दिनुमा धन्य हो भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ पाउलले बोल्दै गरेको कुरा यहाँनिर तपाईँको प्रभुको महिमामा जो प्रेरितहरूले बोल्दै गरेको कुरा चाहिँ के त भन्दाखेरि तपाईँले जसरी ख्रीष्टले उदाहरण दिनुभयो, ख्रीष्ट संसारमा रहँदै गर्दा निर्धाहरूलाई उहाँले सहायता गर्नुभएको छ, प्रेरितहरूले संसारमा रहँदै गर्दा दुर्बल भएका मानिसहरूलाई, कमजोर भएका मानिसहरूलाई सहायता गर्नुभएको छ। अनि क्रिसमस पनि तपाईँले यसरी नै सहायता गर्नुहोस्। अनि बाइबलले भन्छ लिनुमा भन्दा दिनुमा अझै असल छ। अनि तपाईँ पनि आफ्नो परमेश्वरको निम्ति केही दिन चाहनुहुन्छ भनेदेखि दुःखमा परेका, असहाय भएका मानिसहरू, दुर्बल मानिसहरूलाई तपाईँले सहायता गर्नुहोस्। अनि यो चाहिँ यो पालिको क्रिसमसलाई तपाईँले यसरी पनि मनाउन सक्नुहुन्छ। याकुबको पुस्तक 1 अध्यायको 27 पदले यसरी हामीलाई भन्छ, याकुब 1:27, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवा र तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। हेर्नुहोस् है त मेरो प्रिय मित्र, परमेश्वरको निम्ति शुद्ध धर्म, पवित्र धर्म के हो त भन्दा नि अनाथ अनि विधवालाई, असहाय मानिसहरूलाई हेर्नु अनि उनीहरूलाई चाहिँ आफूलाई चाहिँ संसारबाट अलग राख्नु। अनि मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरलाई यो परमेश्वरको जन्म उत्सवमा प्रभुको जन्मको महिमालाई तपाईँले अझै धेरै आशिषमय बनाउन चाहनुहुन्छ भने नि तपाईँले त्यस्ता मानिसहरूको बिचमा गएर काम गर्नुहोस्, त्यहाँनिर सेवा आराधनाका कुराहरूलाई गर्नुहोस्, सेवा कार्यका कुराहरूलाई गर्नुहोस्।
परमेश्वरले तपाईको जीवनमा काम गर्नुहुनेछ। तपाईलाई थाहा छँदैछ, हाम्रो निम्ति तपाईले प्रार्थना पनि गर्दै हुनुहुन्छ। हामीले बेथेल मण्डलीमाथि एउटा पाहुना घरको निर्माण गर्दैछौँ, जो चाहिँ दूरदराज गाउँबाट जो रुपैयाँ पैसाको अभावमा यस काठमाडौँमा आउनुहुन्छ उपचारको लागि, अनि उहाँको निम्ति खाने बस्ने व्यवस्थाको निम्ति हामीले यहाँनिर कार्य गर्दैछौँ। अनि तपाईले प्रार्थना गरिदिनुहोस् कि परमेश्वरको सामर्थ्यले यो कार्य अझै असल र साहसी के हुन्छ, असल प्रकारले त्यहाँनिर पुरा हुन सकेको होस्। धेरै दुःखमा परेका मानिसहरू, समस्यामा परेका मानिसहरूले अहिले हामीले दुईवटा कोठाको तयारी गरिरहेका छौँ। परमेश्वरले त्योभन्दा अझै बढी बढाउँदै जानुहुनेछ, जुटाउँदै जानुहुनेछ र हामी पनि त्यसलाई वृद्धि गर्दै जानेछौँ। अनि यो क्रिसमसको निम्ति एउटा परमेश्वरको आशिष र परमेश्वरबाट आउने अनुग्रह पनि हो। मेरो प्रिय मित्र, तपाईले थाहा पाउनुभयो, तपाईले दिएर है, दुर्बल मानिसहरूलाई दिएर पनि प्रभुको यो क्रिसमसलाई तपाईले मनाउन सक्नुहुन्छ भने तेस्रो कुरा, आत्मिक जीवनलाई पुनः सक्रिय बनाउँदै यो क्रिसमसलाई मनाउनुहोस्। तपाईको जीवनमा कतिवटा कुरा पुराना दिनहरूमा खाने बानी थियो होला, बोल्ने बानी थियो होला, जाने बानी थियो होला। यसपालिको क्रिसमसमा चाहिँ तपाईले भन्नुहोस्, प्रभु यो क्रिसमसदेखि चाहिँ, आजको दिनदेखि चाहिँ, यो वचन सुन्दै गर्दादेखि चाहिँ म ती सबै कुरालाई छोड्छु अनि यसपालिको गिफ्ट म तपाईँ परमेश्वरलाई यो दिन्छु। मेरो आत्मिक जीवनमा यो मेरो दुर्बलता थियो, म झुट बोल्थेँ, म अशुद्ध कुराहरू बोल्थेँ, अशुद्ध कुरा खान्थेँ, अशुद्ध ठाउँमा जान्थेँ, अशुद्ध कुरालाई हेर्थेँ, तर आजदेखि उसो चाहिँ म ती सबै कुरालाई त्याग्छु अनि म तपाईँ परमेश्वरको चरणमा सिद्ध र योग्य बन्न चाहन्छु। प्रभु मलाई सहायता गर्नुहोस्। किनभने बाइबल धर्मशास्त्रले भन्छ, रोमीको पुस्तक 12 अध्यायको 2 पदले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल र ग्रहणयोग्य शिक्षा र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्ने कोसिस गर भनिकन लेखक र हाम्रो बाइबलले लेख्नुभएको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई चाहिँ यस संसारको ढाँचामा नचलाउनुहोस्। तपाईँ संसारको ढाँचा अनुसार चल्दै हुनुहुन्छ, संसारको रीति अनुसार चल्दै हुनुहुन्छ, आफूलाई जाँचेर हेर्नुहोस् र पूर्ण रूपमा परिवर्तन हुनुहोस्। यो पनि ख्रीष्टको निम्ति एउटा उपहार हुन सक्छ। परमेश्वरको जन्म, ख्रीष्ट जन्मको एउटा उपहार हुन सक्छ। तपाईँको सोचलाई, तपाईँको विचारलाई, तपाईँको जियालाई परिवर्तन गर्नुहोस्। यसले पनि ख्रीष्टलाई आनन्दित तुल्याउनेछ। गलाती 2:20 भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। जुन जीवन शरीर र शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हेर्नुहोस् है मेरो प्रिय मित्र, आज यहाँनिर पाउलले बोल्दै गर्नुभएको कुरा, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि वास्तवमा यो क्रिसमसमा ख्रीष्टलाई आफूभित्र जिउनको लागि तपाईँले प्रेरित तुल्याउनुहोस्, किनभने ख्रीष्ट पापमा जिउनुहुन्न, ख्रीष्ट अधर्ममा जिउनुहुन्न। तपाईँ भन्नुहुन्छ कि यो वर्षदेखि चाहिँ म भित्र ख्रीष्ट जिउनुहुन्छ, ख्रीष्ट जन्म म भित्र हुन्छ भनेदेखि आफूले आफूलाई सुधार्नुहोस्। अनि बाइबलले भन्छ, म चाहिँ अब क्रुसमा टाँगिएको छु, अब उपरान्त म होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ। योभन्दा महत्त्वपूर्ण के पनि हुँदैन होला मेरो प्रिय मित्र। त्यसरी दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण ख्रीष्टमा कोही छ भनेदेखि नयाँ कुरा, नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यदि कोही ख्रीष्टमा छ भने नि त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, अब नयाँ आएको छ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा परमेश्वरको प्रेम, तपाईँको जीवनमा परमेश्वरको शान्ति, तपाईँको जीवनमा परमेश्वरको आनन्द आएको छ, किनभने तपाईँ दिने व्यक्ति हुनुभएको छ, तपाईँ परिवर्तित हुने व्यक्ति हुनुभएको छ। त्यसले गर्दै गर्दा अबको समयलाई आजदेखि नै तपाईँले जब यो वचनलाई अध्ययन के भन्छ सुन्दै हुनुहुन्छ, आजदेखि बाइबल अध्ययनलाई सुरु गर्नुहोस् अनि प्रार्थनामा समय बिताउन थाल्नुहोस्, किनभने यसले चाहिँ तपाईँलाई परिवर्तन गर्न थाल्छ। तपाईँ के गर्नुपर्ने हो र तपाईँमा के हुनुपर्ने हो परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। कहाँ तपाईँ सहायतामा जानुपर्ने हो, कसरी तपाईँको जीवनमा परिवर्तन ल्याउनु पर्ने हो, परमेश्वरले तपाईँलाई घचघच्याउनुहुनेछ। आफ्नो जीवनलाई पापबाट टाढा राख्नुहोस् र ख्रीष्टको शिक्षामा हिँड्ने प्रण गर्नुहोस् अथवा आफूले आफूलाई ख्रीष्टको शिक्षामा ढाल्नुहोस्। चर्चका गतिविधिहरूमा सहभागी हुनुहोस् अनि कहाँनिर तपाईँले सहायता गर्नुपर्ने अनि के कुराहरूमा तपाईँ आत्मिक रूपमा उन्नति हुनुपर्ने तपाईँका अग्रजहरूले पनि तपाईँलाई बताउँदै जानुहुनेछ। हामीले चौथो कुरा हामी हेर्न सक्छौँ, कसरी हामी क्रिसमस मनाउन सक्छौँ त भन्दा हामी परिवार र मित्रजनहरूसँग सुमधुर सम्बन्धलाई कायम राख्दै पनि यसपालिको क्रिसमसलाई मनाउन सक्छौँ। मेरो प्रिय मित्र, धेरैपल्ट हामी क्रिसमस एउटा हामी इसाई भएको कारण हामी इसाई इसाई भेटघाट भएर हामी यो क्रिसमसलाई मनाउँछौँ, तर यसपालिदेखि यो क्रिसमसलाई नि तपाईँ आफ्नो इसाई अइसाई सम्पूर्ण परिवारहरू एकसाथ बस्नुहोस् अनि जसरी तपाईँ अरू चाडहरूलाई संसारमा मान्दै आएका छन् त्यसरी नै तपाईँले क्रिसमसलाई पनि अरू मानिसहरूको बिचमा बाँडचुँड गर्नुहोस्। भन्नुको अर्थ फेरि यो होइन तपाईँले संसारिक रीतिले क्रिसमस मनाउनुहोस् भन्न खोजेको होइन, तर जसरी अरू समयहरूमा हामी धेरैजना भेटघाट हुन्छौँ, जम्मा हुन्छौँ अनि कुनै पनि चाडलाई मनाउँछौँ भने यो क्रिसमसलाई पनि यो तपाईँको चाड, तपाईँको निम्ति ख्रीष्टले दिनुभएको एउटा संसारमा दिनुभएको एउटा बलिदानको दिन हो। अनि यो दिनलाई मानिसहरूको बिचमा बढाउनुहोस्, अनि जसको लागि चाहिँ तपाईँले परिवारजनहरूसँग, मित्रजनहरूसँग, आफ्ना मानिसहरूसँग तपाईँले आफ्नो समयलाई व्यतीत गर्नुहोस्। यसले पनि परमेश्वरको आदर गर्नेछ। किनभने बाइबल धर्मशास्त्रले हामीलाई सिकाएका महत्त्वपूर्ण कुरा हामी देख्न पाउँछौँ। व्यवस्थाका कुराहरूदेखि अहिलेको दिनहरूसँग पनि हामीले याद गर्दै गरेको कुरा, तिमीले एकअर्कामा प्रेम कायम राख, तिमीले आफ्नो शत्रुको निम्ति पनि प्रार्थना गर, छिमेकीलाई पनि आफैलाई जस्तो वास्ता गर। यो चाहिँ बाइबलको प्रेम हो। अनि यही कुरालाई तपाईँले यो वर्षहरूमा, यो क्रिसमसमा अगाडि बढाउन सक्नुहुन्छ। बाइबल धर्मशास्त्रमा रोमीको पुस्तक 12 अध्यायको 18 पदले भन्छ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस्ने प्रयत्न गर भन्छ। भन्नुको अर्थ यो वर्ष, यो क्रिसमसमा तपाईँ एकअर्कासँग शान्तिमा, छिमेकमा, परिवारमा, इष्टमित्रहरूसँग शान्तिमा बस्नुहोस्। धेरैपल्ट क्रिस्चियन परिवारहरू एक अर्कोसँगको बोलचाल भइरहेको हुँदैन। मेरो प्रिय मित्र, यो क्रिसमसमा कतै हामी ती सबैसँग बोलचाल पो सुरु गर्ने हो कि उहाँहरूसँग बिग्रेको सम्बन्धलाई मिलाउन पो थाल्ने हो कि? किनभने यो चाहिँ ख्रीष्टलाई तपाईँले दिने एउटा उपहार हुनेछ। तपाईँ एउटा भाइसँग बोल्दै गर्दा, तपाईँ आफ्नो परिवारसँग बोल्दै गर्दा यो ख्रीष्टको निम्ति एउटा उपहार हुन सक्छ। किनभने हामी प्रभुले सिकाउनु भएको प्रार्थनामा हामी एउटा प्रार्थना गर्छौँ नि, प्रभु मलाई तपाईँले क्षमा दिनुहोस् किनभने मैले पनि मानिसहरूलाई क्षमा दिएको छु। यो वर्ष तपाईँले क्षमा दिएर आफ्नो ख्रीष्ट जन्मलाई मनाउन सक्नुहुन्छ। दोस्रो कुरा कलसीको 3 अध्याय जसको 13 र 14 यसरी भन्छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कालाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण रूपमा एकतामा बाँध्ने काम गर्छ। अनि यसपालिको क्रिसमसलाई के सजाउनुहुन्छ के खानुहुन्छले त्यति फरक नपार्ला जस्तो मलाई लाग्छ, तर तपाईँले के गर्नुहुन्छले फरक पार्छ। अनि यसपालिको क्रिसमसलाई तपाईँ सहन सिक्नुहोस्। कसैले तपाईँलाई केही भन्छ सहनुहोस्, कसैको विरुद्धमा केही दोष छ भने क्षमा दिनुहोस्, अनि तपाईँले क्षमा दिनुपर्नेलाई क्षमा दिनुहोस्, क्षमा लिनुपर्नेलाई क्षमा दिनुहोस्, र सबैभन्दा बढी चाहिँ तपाईँले प्रेम धारण गर्नुहोस्। अनि यसरी तपाईँले यसपालिको क्रिसमसलाई आशिषमय तरिकाले, परमेश्वरलाई मनपर्दो तरिकाले तपाईँलाई मनाउन सक्नुहुन्छ। यो वचनलाई तपाईँलाई कस्तो लाग्दैछ? के तपाईँको जीवनमा तपाईँलाई कहीँ छुँदैछ? मेरो प्रिय मित्र, एक लाइक गर्नुहोस्, यसलाई धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोस्, किनभने यो तपाईँको आशिष हो। यो तपाईँको एउटा क्रिसमसको नयाँ माहौलको सुरुवात हो। धेरै मानिसहरूको जीवनमा यो कुरा हुनु खाँचो छ। त्यसकारण परिवार र मित्रजनहरूसँग क्रिसमसको उत्सवलाई उहाँले भोग्नुभएको, उहाँले जिउनु भएको जीवनीलाई उहाँहरूको बीचमा बाँड्नुहोस्, गीत गाउनुहोस्, आराधना सुरु गर्नुहोस्। हुनसक्छ भने अहिलेदेखि नै क्रिसमसको धुनहरूलाई, क्रिसमसको गीतहरूलाई पारिवारिक माहौलमा बिहानदेखि बजाउन सुरु गर्नुहोस्। दिनभरि नै तपाईँ सक्दै गर्दा, घरमै हुँदै गर्दा ती कुराहरूको विषयमा मनन गर्न सुरु गर्नुहोस्। अनि आफूले आफूलाई जाँचेर हेर्नुहोस्, मैले यसपालि मेरो परमेश्वरलाई के चाहिँ उपहार दिने हो। मेरो प्रिय मित्र, धन उहाँलाई दिनुहोस् भन्न खोजेको होइन, तपाईँको महँगो महँगो के अरे गिफ्ट उहाँलाई दिनुहोस् भन्न खोजेको होइन। बाइबलले भन्दैछ तिम्रो हृदय परमेश्वर चाहनुहुन्छ अनि पाप उहाँले लिन सक्नुहुन्न, अधर्म उहाँले लिन सक्नुहुन्न। यसपालि आफूले आफैलाई शुद्ध र पवित्र बनाउँदै परमेश्वरमा अर्पित हुनुहोस्। प्रेम, दया र समझदारीको उदाहरण प्रस्तुत गर्दै ख्रीष्टको जन्मलाई मनाउनुहोस्। ओ समाजको अगाडि मेरो ख्रीष्ट चाहिँ यस्तो हुनुहुन्थ्यो, मेरो ख्रीष्टले चाहिँ यो बाँड्नु भएको थियो, मेरो ख्रीष्ट यो संसारमा 33.5 वर्ष रहनुभयो अनि उहाँले हामीलाई यी कुरा सिकाएर जानुभयो। यो तपाईँको निम्ति एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ। अन्तमा यी सबै परिस्थितिलाई धन्यवाद अनि खुसी व्यक्त गर्दै यो क्रिसमसलाई तपाईँले मनाउन सक्नुहुन्छ। धेरैपल्ट हामी विवाद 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 मनाएर हामी क्रिसमसलाई मनायौँ, विवाद गर्दै यो त्यो दायाँ बायाँ भन्दै हामीले क्रिसमस मनायौँ। यसपालि धन्यवादी हुनुहोस्, खुसी हुनुहोस्, एउटा भाइचाराको कुरालाई निभाउनुहोस्। फलानुले के गर्छ छोडिदिनुहोस्, तिलानुले के गर्छ छोडिदिनुहोस्। तपाईँ के गर्नुहुन्छ त्यो तपाईँको कुरा हो, फलानुले के गर्छ उसको कुरा हो। अनि तपाईँले भन्नुहोस् हामी खुसी हौँ, हामी धन्यवाद हौँ, किनभने जसले जे कुरा परमेश्वरको निम्ति गर्छ भनेदेखि नि त्यो उहाँको राज्यमा महिमित हुन्छ भनेर लेखेको छ। बाइबल धर्मशास्त्रले हामीलाई यसरी सिकाएको छ, यदि मेरो नाउँमा कुनै व्यक्तिले तिमीहरूलाई एक कचौरा चिसो पानी दियो भनेदेखि त्यसको पनि लेखा परमेश्वरले स्वर्गमा राख्छु भनेर लेख्नु भएको छ। आज प्रभुको निम्ति भनिकन, ख्रीष्ट जन्मको निम्ति भनिकन कुनै व्यक्तिले केही गर्दैछ भने त्यसको कति ठुलो लेखा स्वर्गमा लेखिँदै होला, स्वर्गमा कति ठुलो महिमा हुँदै होला। त्यसकारण मेरो प्रिय मित्र, सबै परिस्थितिमा धन्यवादी हुनुहोस्, खुसी हुनुहोस्। थेसलोनिकी 5 को 16, 17, 18 मा तपाईँ जानुभयो भने त्यही नै लेखेको छ, सधैँ धन्यवादी हुनुहोस्, निरन्तर प्रार्थनामा लागिरहनुहोस्। धन्यवादी हृदय चाहिँ सबैभन्दा प्रभुलाई मनपर्ने कुरा हो। है, प्रभुलाई आदर गर्ने, प्रभुलाई प्रशंसा गर्ने, परमेश्वरमा रमाहट गर्ने हृदय परमेश्वरलाई मनपर्ने कुरा हो। अनि यसपालिको क्रिसमसमा परमप्रभुसँग यसरी नै जोडिँदै अगाडि बढ्नुहोस्। फिलिपी 4:4 नि भन्छ, प्रभुमा सधैँ आनन्दित रहो। यो प्रभुको आज्ञा हो मेरो प्रिय मित्र। यो दिनहरूदेखि नै त्यो आनन्दलाई सुरु गर्नुहोस्। भजन सङ्ग्रह 100:4 यसरी लेखेको छ, उहाँको भवनको द्वारभित्र धन्यवाद साथ पस, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको प्रशंसा गर। मेरो प्रिय मित्र, यसपालिको क्रिसमस परमेश्वरलाई धन्यवाद गर्दै अनि आफ्ना मानिसहरू वरिपरिमा रहेका छिमेकीहरूलाई धन्यवाद दिँदै है खुसी आदान प्रदान गर्नुहोस्। यसले पनि प्रभुको महिमा अनि प्रशंसा हुनेछ। धन्यवाद र प्रशंसा परमेश्वरलाई महिमा दिन थाल्नुहोस्, किनभने यसले परमेश्वरको हृदयलाई खोल्ने काम गर्छ। जब परमेश्वरको हृदय तपाईँतिर खोलिन्छ नि, तपाईँ कुनै पनि आशिषदेखि वञ्चित हुनुहुन्न। बाइबल धर्मशास्त्रले यसलाई यसरी नै हामीलाई बताएको पाउँछौँ। यो उत्सव हो, यो खुसी बाँड्ने मौका हो, यो सुसमाचारको एउटा मौका हो। यसलाई प्रभुमा आनन्दित हुँदै अगाडि बढ्नुहोस्। यसलाई विवाद र विभिन्न प्रकारको नकारात्मक सोचमा नलानुहोस् भनिकन म हजुरहरूलाई अनुरोध गर्छु। तपाईँ जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यो परिस्थिति अनुसार ख्रीष्टको महिमालाई मानिसहरूको बिचमा बाँड्नुहोस्। आफ्नो जीवनमा केही न केही नयाँ परिवर्तनहरू ल्याउनुहोस्, किनभने ख्रीष्ट जन्मले चाहिँ हामीलाई पापबाट उद्धारमा लगेको छ। ख्रीष्ट जन्मले चाहिँ हामीलाई नरकबाट स्वर्गमा लगेको छ। ख्रीष्ट जन्मले चाहिँ दुःखबाट सुख र आनन्दमा लगेको छ। ख्रीष्ट जन्मले चाहिँ हाम्रो जीवनको विवादित अवस्थालाई नै सम्पूर्ण रूपमा सुधारिकन हामीलाई स्वर्गसँग जोड्ने काम भएको छ भने आजको दिनमा हामी विवाद गरेर, गनगन गरेर यी सबै परिस्थितिहरूबाट नि हामी कहिले पनि नअल्झियौँ भनिकन म हजुरलाई अनुरोध गर्छु, किनभने हामी कसैको निम्ति ठेसको कारण बन्नु हुँदैन। बाइबल धर्मशास्त्रमा पहिलो कोरिन्थी 10:30-33 गएर तपाईँले हेर्नुभयो भने यो क्रिसमसलाई नै तपाईँले विवादको कारण अथवा ठेसको कारण नबन्नुहोस्, किनभने यहाँ लेखेको छ पहिलो कोरिन्थी 10:30-33, चाहे यसकारण चाहे तिमीहरू खाओ अथवा पियो, तिमीहरू जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर्ने गर। 32 कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदी होस् या ग्रिक होस् वा परमेश्वरको मण्डली नै होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसलाई प्रसन्न राख्ने कोसिस गर्छु, म आफ्नो होइन तर धेरैको हित खोज्छु, ताकि मानिसहरूको उद्धार होस् भनिकन प्रभु बोल्नुहुन्छ। यसपालिको क्रिसमस पनि मेरो प्रिय मित्र, चाहे खानुहोस्, चाहे पिउनुहोस्, चाहे जेसुकै गर्नुहोस्, लगाउनुहोस्, सजाउनुहोस्, तर सबै कुरा परमेश्वरको महिमाको निम्ति गर्नुहोस् अनि कसैको पनि ठेसको कारण चाहिँ नबन्नुहोस् मेरो प्रिय मित्र। किनभने यदि तपाईँको कारण कुनै भाइलाई ठेस लाग्छ भने बाइबल धर्मशास्त्रले हामीलाई के बोल्छ त भन्दा त्यसको घिर्चोमा जाँतो झुन्डाउनु अनि समुद्रमा लगेर फालिदिनु भन्छ। भन्नुको अर्थ ठेस चाहिँ एकदमै डरलाग्दो कुरा हो। त्यसकारण यो तपाईँको निम्ति, मेरो निम्ति, मण्डलीको निम्ति पनि परमेश्वरले यही नै बोल्नु भएको छ। पाउलले नि यही नै भन्नुहुन्छ, सकेसम्म हामी धेरै मानिसलाई खुसी तुल्याउने कोसिस गरौँ, प्रसन्न तुल्याउने कोसिस गरौँ र धेरै मानिसको हित खोजौँ भनिकन बाइबलले हामीलाई बताउनु भएको छ। त्यसकारण यसपालिको क्रिसमसलाई एकदमै सादा प्रकारले, अर्थपूर्ण प्रकारले यसलाई मनाउनुहोस्। धेरै रुपियाँ पैसा खर्च गरेर तडक भडक मनाए गरेर है त्यसलाई त्यसरी खर्च नगर्नुहोस्। तर तपाईँसँग छ र तपाईँ गर्न सक्नुहुन्छ भनेदेखि अघि नै मैले सुरुमा भने अनाथलाई, विधवालाई, दुःखमा परेका मानिसहरूलाई, गरिबहरूलाई सहायता गर्नुहोस्। यसले पनि यो क्रिसमस अझै धेरै आशिषमय र सद्भावपूर्ण हुन सक्दछ। यसले प्रभुलाई आदर गर्छ, किनभने मत्ती 25:40 भन्छ, यी साना मध्ये एकजनालाई तिमीले जे जति गर्यौ त्यति तिमीले मलाई गर्यौ। आज त्यो सानो भाइ बहिनीको निम्ति तपाईँले केही दिँदै हुनुहुन्छ भने त्यो भाइ बहिनीलाई होइन मेरो प्रिय मित्र, त्यो चाहिँ तपाईँले आफ्नो परमेश्वरलाई दिँदै गरेको हो। अनि त्यसको हिसाब स्वर्गले राख्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, यसपालिको क्रिसमसलाई एउटा उत्सवको रूपमा होइन मेरो प्रिय मित्र, एउटा प्रेम, दया र उद्धारको सन्देशको रूपमा यसलाई मनाउनुहोस्। यो समयमा परमेश्वरलाई महिमा दिनुहोस्, आफ्नो वरपरका मानिसहरूलाई प्रेम गर्न थाल्नुहोस्, आफ्नो आत्मिकी जीवनलाई बलियो बनाउनुहोस् र आफ्नो आत्मिकी जीवनमा भएको कुनै पनि सुधारका कार्यहरू गरिकन तपाईँ प्रभुसँग जोडिनुहोस् र तपाईँ र मेरो जीवनको निम्ति चाहिँ एउटा अनौठो सन्देश, एउटा उच्च र आशिषमय सन्देश आउनेछ, जो लुका 2:11 भन्छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा उद्धारकर्ताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। साँच्चै नै आज तपाईँ र मेरो सहरमा येशू ख्रीष्टको जन्म भएको छ अनि येशू ख्रीष्टको जन्मले चाहिँ परिवर्तन ल्याउँछ। अनि त्यो परिवर्तन तपाईँ र मेरो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा अनि हाम्रो समाजमा पनि यो वर्ष आउनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा।
राखौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस् र हाम्रो सबै परिस्थितिलाई नयाँ गर्नुहोस्। हाम्रो बिचमा धेरैवटा विवाद छ, तनाव छ, विभिन्न प्रकारका के गर्ने के नगर्ने भन्ने सोच छ। प्रिय पिता परमेश्वर, म एउटै कुरा तपाईँलाई बोल्न चाहन्छु, तपाईँ पवित्र आत्मा हुनुहुन्छ, हरेक भित्र तपाईँको सामर्थ्य छ। येशू तपाईँको रगतले उहाँहरूको जीवनमा शान्ति ल्याउनुहोस्, उहाँहरूलाई नयाँ स्वतन्त्रता र छुटकारा दिनुहोस्। प्रभु के हो र के होइन म जान्दिनँ, तर म एउटै कुरा जान्छु, मेरो येशू यस संसारमा आउनुभयो, उहाँले मेरो निम्ति भनेको दुःख सहनुभयो, उहाँ मृत्युमा जानुभयो र उहाँले मेरो निम्ति अनन्तता कमाई ल्याउनु भयो। अनि त्यही अनन्तताद्वारा म र स्वर्ग जोडिएको छौँ र मैले मेरो परमेश्वरद्वारा आनन्द अनि खुसी र उत्साह पाएको छु। अनि यो क्रिसमस चाहिँ मेरो निम्ति त्यही उत्साह बाँड्ने, त्यही खुसी बाँड्ने अनि त्यही अनन्तताको जीवन घोषणा गर्ने दिन हो। अनि यसलाई प्रभु तपाईँ परमेश्वरले हरेक मानिसको जीवन आशिष स्वरूप खडा गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा सुन्ने, हेर्ने, बोल्ने हामी दुवैलाई आशिष गर्नुहोस् र यसद्वारा तपाईँको महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण निराशाको बादल दुर्बलता र हटिगएको छ। यो वर्ष हाम्रो जीवनमा आशिष र सहायता बढी आउनेछ। तपाईँ र मेरो जीवनभित्र नि दया, प्रेम र आनन्द हुनेछ। हामी लिनुमा भन्दा दिनुमा अग्रसर व्यक्ति भइकन प्रभुको राज्यमा हामी खडा हुनेछौँ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेका यसमा रहेका अरू धेरैवटा भिडियोहरू छ। हामी कसरी प्रार्थना गर्न सक्छौँ, चङ्गाईको प्रार्थना कसरी गर्न सक्छौँ, शैतानलाई हामी कसरी डाँट्न सक्छौँ, ती विभिन्न प्रकारका भिडियोहरू छन्। ती भिडियोलाई पनि हेरिकन आशिषित हुन सक्नुहुन्छ। यो वचन तपाईँलाई कस्तो लाग्यो? आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला र तपाईँको जीवनमा भएको एउटा गवाही तपाईँले बाँड्न सक्नुहुन्छ। यो भिडियोको वचनले कुन वचनले तपाईँको हृदयलाई छोएको छ कमेन्टमा लेख्नुहोला, एक लाइक गरिदिनु होला अनि परमेश्वरको वचनद्वारा तपाईँले पाएको आशिषलाई आमेन सहित घोषणा गरिदिनु होला, ताकि जसले गर्दै गर्दा यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बिचमा पुग्नेछ र उहाँहरू पनि आशिषित हुनुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। यो वर्ष अझै धेरै प्रार्थना गरिदिनु होला। हामीले माथि निर्माण गर्दै गरेको पाहुना घरको निम्ति तपाईँहरूले गर्दै गरेको प्रार्थनाको कारण, तपाईँले खोल्नु भएको मुठीको कारण परमेश्वरले धेरै आशिष गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै खाँचोहरूमा परमेश्वरको साथ र सहयोग रहन सकोस् भनिकन प्रार्थना गरिदिनु होला र बेथेल टिभी र यसका जति पनि सेवा कार्यहरू छ यसमा परमेश्वरको हात, परमेश्वरको इच्छा र अनुग्रह रहेको होस् भनिकन पनि हजुरले प्रार्थना गर्न सक्नुहुनेछ। र तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् र त्यो हामीसँग बाँड्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। ती विषयहरूलाई लिकन हामी पनि प्रार्थना गर्नेछौँ। परमेश्वरको ठुलो अनुग्रह र कृपा हामी सबै माझमा रहिकन परमेश्वरको आशिष, परमेश्वरको अनन्तता र परमेश्वरको छुटकाराले हामीलाई सबै कुरामा वृद्धि दिनुहुनेछ र योपालिको क्रिसमस हाम्रो निम्ति उत्साह, आनन्द र शान्ति साथ बित्नेछ।